Hello everyone, good morning, सेवा नमस्ते। Welcome, welcome back to my YouTube channel. New day, new भिडियोको साथ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ बिहान बिहान आज चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि यहाँ एकजना छ गोरे, यता बज्यू हुनुहुन्छ, यहाँ बज्यू, यहाँ मम्मी। Welcome छ तपाईँलाई।
Welcome.
बस्नु ल, म गएको।
ल।
ल बज्यू, खा।
मामी।
मम्मीले हात हल्लाइराख्नु भएको, मम्मी निस्किनु भयो, देखा त भन्दै हुनुहुन्छ। म बज्यूलाई देखाउँछु अब चाहिँ। अब यहाँ यस्तो बाबाले यो तारले भन्दै हुनुहुन्छ, त्यही भएर मैले चाहिँ भारी लगाएर म चाहिँ बेसीतिर जाँदैछु। अनि अर्को भारी बोक्ने मान्छे चाहिँ यता छ। तँलाई पनि ल स्वागत छ। ममता, तेरो भात पाक्यो? भात होइन, खाजा। म भाइ पनि यता हाम्रोतिर आएको थियो नि त, त्यही भएर चाहिँ म र भाइ चाहिँ जाँदैछौँ बेसी। अनि अहिले चाहिँ मकै भाँच्दैछौँ हामी चाहिँ। अनि उनीहरू चाहिँ, तिमीहरू चाहिँ के गर्दैछौ अरे अहिले मकै भाँचिसकेर? हँ? मकै लाउँदैछौ। यो चाहिँ मेरो भाइ हो, एक नम्बरको झिल्के छ। अनि हँ? अँ। अनि त्यसपछि के के छस् त? तँमा भएको गुण भन्न, तेरो गुणहरू भन् त। हँ? तँमा भएको असल असल गुणहरू भन्, के के छ? काम गर्छस् गर्दैनस्, पढ्छस् पढ्दैनस्, हँ? नक्कले छस्, एक नम्बरको झिल्के छस्, होइन? त्यही हो। अनि बाबा चाहिँ अघि नै झरिसक्नु भयो भन्दा पनि यहाँ गोरेहरूलाई सघाउनु जानुभएको छ बाबा चाहिँ। मेरो काम आफ्नै छ। त्यही हो। हाम्रोमा चाहिँ फेरि हिजो अस्तिको दिन लाइन गएको, नआएर नि यति धेरै यति धेरै तनाव छ। करेन्ट लाइन के के हुँदैन नि। अनि मोबाइल पनि भोकै हुन्छ। अनि मेरो मोबाइल चाहिँ हिजो भोकै थियो। अनि त्यही भएर चाहिँ आज चाहिँ मोबाइल चार्ज गरेर मैले पनि भिडियो बनाउँदैछु। के कसो गरे त, स्कुल नआउने? मलाई सघा है आज चाहिँ। मकै भाँच्नु सघा न आज। शनिबार? कसले भन्यो? देवाले शनिबार भन्दै हुनुहुन्थ्यो? होइन नि, आजै हो। दिनभरि सघा नि त, एक दिन सघाउनु सक्दैनस् तैँले? के के दिन्छस्? तेरो घर गएपछि के दिन्छस् भन्न? अनि चेली आएपछि त, चेली आएपछि भाले काट्नुपर्छ, तर थाहा छ कि छैन? काट्छस्? हँ? ल मेरो ब्याग they, त्यो झोला दे, म जान्छु। अँ, नजानु। छिटो घाँस काट्नु पर्नेछ उयो गाईलाई।
के भन्नुहुन्छ?
अहिले भोलि पर्सि आउँछु ल, मकै भाँचिसकेपछि।
ल, ल।
अनि भाले काट ल।
ल, ल। यसको खन्त र कसको खुट्टा छको काट्छु।
के छ गरे?
त्यो खुट्टा खन्त र।
यो लगाइदिनु मेरो झोलामा। यो मेरो अर्को ब्याग पनि लगाइदियो त्यहाँ।
ल। जानु।
ल, जा ल। राम्रोसँग जानु फेरि। लड्छस् नि फेरि भिरबाट। खस्लास् है। हँ? ल, ल, ल। के धामसिम भनेको के हो? नबुझिकन बुझेर भन्दैछस्। अब चाहिँ म एक्लै एक्लै भएँ। यो चाहिँ मेरो झोला हो नि त। अनि भाइको सामान थियो, त्यही भएर उसले बोकिदिएको। मेरो त केही पनि छैन, तर यहाँ सामान चाहिँ, अनि त्यही भएर चाहिँ भाइले यहाँ उसको सामान बोकेको। अब चाहिँ हिजो यस्तो हात दुखिरहेछ। अनि मैले यो चाहिँ ढोड हिजो उखालेँ, अनि बाबाले पनि सघाउनु भयो। अनि उता म बाबाले पनि समात्नु भयो। अनि यसलाई चाहिँ अब मैले के गर्नुपर्ने हुन्छ भने यसलाई साइड लगाउनु पर्ने हुन्छ। मलाई हिजो यति धेरै गर्मी थियो, अनि फेरि त्यही भएर चाहिँ मैले यो यसलाई साइड लगाइनँ क्या। अनि अब चाहिँ साइड लाउँछु यसलाई, त्यही हो, अब साइड लाउने हो। आमा, साइड लाउँछु। अनि यो काम सकेपछि उता पनि छ, धेरै छ काम त, धेरै छ। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ कि यो काम अलिकति गर्नु हुँदैन, यस्तो पसिना आउँछ। पसिनाको रात छ, रात छ। कपाल उस्तै यस्तो कपाल म बोइज कट नै हान्न मन लाग्छ। यो कपाल पनि मलाई यस्तो रिस उठ्छ क्या। काम गर्दा यस्तो झरेको झरेको गर्छ यो कपाल, फेरि झरेको झरेको झरेको, यो नकाटिकन पनि यस्तो झर्छ। अनि त्यही भएर मलाई रिस उठ्छ। केटाको जस्तो मलाई टाक्लो बनाउनु मन लाग्छ घरिघरि। पसिना। अब घाँस काट्छु अनि घर जान्छु। मलाई सक्यो यो सबै, तलको सकेँ, तिनवटा सकेँ, तिनवटा सकेँ, तलको सकेँ, यो सकेँ, यो सकेँ, अब घर जान्छु। आजको दिन बिहानको मेरो काम चाहिँ सक्यो, सक्यो बिहानको काम। अब दिउँसो अब घाँस काट्नु छ अनि जान्छु।
यसरी आउनु छ मकै। ल,